You are suck. I know you are suck. Real म्याड्रिडको कुरा गर्दैछ, युनाइटेडको जर्सी लाएको छ। You are suck. No bro, you are suck. We are in coma bro, we are finish. Literally we are in finish. We feel disaster bro, literally we feel disaster, we feel shameful. जब हिरा दिएर किरा ल्याउँछौ नि, हालत यही हुन्छ। लिटरली यदि हिजोको म्याच कसैले फुल हेरेको थियो भने they are the better bro, they are the better. कसलाई दोष दिउँ? केपी बाहालाई, जाबी अलोन्सोलाई, रियल म्याड्रिडलाई, प्लेयरलाई, किलियन एम्बाप्पेलाई, भालभर्देलाई, जुड बेलिङमलाई, भिनिसियसलाई अथवा नयाँ आएको अल्भारो अर्बेलालाई, कसलाई दिउँ दोष? दोषी त हामी हो नि। रातिको 1-2 बजेसम्म एक्सपेक्टेसन राखेर कहिले हेट वाच, कहिले हुन्छ नि लभ वाच राख्दा राख्दै राख्दा राख्दै रातिको 2, 3, 4 बजोस् मतलब छैन, भोलिको कलेजका जस हामीलाई मतलब छैन, जस रियल म्याड्रिडले जित्न पर्यो, ओहो रियल म्याड्रिडको न्यू एरा स्टार्ट भयो भनेर बस्यो। लास्टमा खुलित्त एउटा हिस्टोरी बोकेको जुन क्लबमा Cristiano Ronaldo, Sergio Ramos, Pepe, Zinedine Zidane जस्ता लिजेन्डरी कति छन् त्यस्ता प्लेयरहरू खेलिसकेको क्लब जो चाहिँ सेकेन्ड डिभिजन, लालिगाको सेकेन्ड डिभिजन, त्यो पनि आफ्नो रेलिगेसनको लागि फाइट गरिरहेको छ, 17 पोजिसनमा छ, जोबाट तपाईँ राउन्ड अफ 16मा 3-2ले हार्नुहुन्छ। योभन्दा सेमलेस के हुनसक्छ? लिटरली सेमलेस के हुनसक्छ क्या, होइन? अस्ति जब भाल्देबासमा रियल म्याड्रिडको न्यू ट्रेनिङ सेसन सुरुवात भएको थियो, जब हाम्रो नयाँ म्यानेजर अल्भारो आइसकेपछि त्यसपछि त्यहाँ एउटा पोस्टर लेखिएको थियो क्या, Zinedine Zidane come back please come back भनेर एकदमै खतरा खतरा पोस्टरहरू टाँसिएको थियो क्या। तपाईँलाई के लाग्छ यो जो साँडे गोरु जो प्लेयर छन् लाइक भिनिसियस जुनियर, म सिधै भन्छु भिनिसियस जुनियर यस्तो प्लेयर जबसम्म रियल म्याड्रिडमा बस्छ नि तबसम्म म भन्छु क्या, जिदानको कुरा मात्र नगर्नु, पेप गार्डियोला पनि आयो भने के हुनेवाला छैन क्या। क्लबको पनि एउटा फ्रिडम दिने एउटा स्पेस हुन्छ, कुन प्लेयरलाई कतिसम्म दिने, को प्लेयरलाई दिने भनेर इच एन्ड एभ्री प्लेयरलाई तपाईँ फ्रिडम छोड्नुहोस् भनेपछि एउटा साँडे गोरु जस्तो सबै बनिरहेका छन् क्या, यहाँ केही हुनेवाला छैन क्या। लाइक लिटरली अल्भारोले पनि जब ऊ आयो त्यसपछि प्रेस कन्फरेन्समा पनि भनेको थियो क्या, म एकदमै ग्रेट फिल गर्छु कि म भिनिसियस जुनियर जस्तो प्लेयरलाई चाहिँ म्यानेजिङ गर्दैछु, जुन भिनिसियस जुनियरलाई म युज गर्न पाउँदैछु, जसको मेरो एउटा ड्रिम हो भन्ने टाइपको एउटा उसले भनेको पनि थियो। अनि आफै बुझ्नुहोस्, म यति लेखेर दिन्छु, तपाईँको जागिर फाल्ने, तपाईँलाई रियल म्याड्रिडमा भएको जुन क्यास्टिला, जुन अन्डर यङ एजमा तपाईँले जति प्रुभ गर्नुभएको छ, जति एचिभमेन्ट छ, त्यो एचिभमेन्टको मापवेहन गर्ने अनि तपाईँलाई निकाल्ने प्रमुख प्लेयर नै भिनिसियस हुन्छ भनेर म लेखिदिन सक्छु क्या। म्यान हिजोको म्याच हेरिसकेपछि भिनिसियस जुनियरलाई तपाईँले के भन्न सक्नुहुन्छ क्या? तपाईँको वर्षमा एउटा म्याच खेलेर कोही पनि हिरो हुँदैन क्या। We know the better Vinicius Junior. जब चाहिँ दुईवटा युसिएल जितायो, जुन तरिकाले उसले हामीलाई ह्यान्डल गरेको छ, we know त्यही रेस्पेक्टले गर्दा त उसले यति फ्रिडम पाइरहेको छ। तर फ्रिडम पाउँदा पाउँदा साँडे भएर गोरु भएर यहाँ बाघ बनिसक्यो, बाघबाट अब भोलि के बनिदिन्छ थाहा छैन। यो प्लेयरले हिजोको म्याच के खेलेको थियो त्यो म्याच हेऱ्यो भने लिटरली my goodness, सायदै मलाई लाग्छ हिजोको म्याचमा मलाई त कति पनि हेरेछ क्या भिनिसियस जुनियरले कति सर्ट हान्यो भनेर क्या, सायदै 1-2 सर्टभन्दा बढी हानेन क्या हो। अनि त्यसपछि अल्भारो अर्बेलाले अर्को पनि भनेको थियो क्या, म एकाडेमीको प्लेयरहरूलाई टाइम दिन्छु, क्यास्टिलाको प्लेयरहरूलाई धेरै टाइम दिन्छु भने। Yes you can give man, होइन, दिन पायो। अब अभियसली कोपा डेल रे भन्ने बित्तिकै हामीलाई सेकेन्ड डिभिजनको प्लेयरहरूलाई युज गर्ने अनि चान्स दिने, जसले चाहिँ प्रुभ गर्छ त्यो प्लेयरले चान्स पाउँछ, अनि हाम्रा पनि बेन्चमा बसिरहेको प्लेयरहरूले पाउँछ। बट टाइम दिन तिमीलाई अथोरिटी छ, तिमीलाई फ्री छ, बट म्याच हार्न मनाइ छ, त्यो पनि रियल म्याड्रिड जस्तो क्लबबाट। You know the better क्या। अनि हिजोको पनि स्टार्टिङ इलेभेन हेर्ने हो भने देखिन्थ्यो, तर त्यहाँनिर भिनिसियस जुनियर, गोन्जालो गार्सिया, अनि त्यसपछि मस्टुतानो, डिन हाउसेन, एसेन्सियो, कुलर, भालभर्दे, अनि त्यसपछि पछि गएर हाम्रो अलाबा, अनि त्यसपछि लिएर कार्भाल जस्तो लिजेन्डरी प्लेयर आएर तपाईँको सेकेन्ड डिभिजनमा जो चाहिँ रेलिगेसनको लागि फाइट गरिरहेको टिमसँग तपाईँको यो रिजल्ट आउँदा त अभियसली म्यान नाक देखाउन लायकको रहँदैन क्या, नाक देखाउन लायकको रहँदैन क्या हो।
अनि त्यसपछि यो म्यानेजरले एउटा कुरा पनि भनेको थियो, अभियसली नयाँ म्यानेजर आउँदाखेरि जसले पनि भन्छ होइन, 9 दिनको नौलो 10 दिनको पुरानो सबै हुन्छन्, we know. But first match थियो, उसले आफूलाई प्रुभ गर्ने टाइम थियो। ओ रियल म्याड्रिडको एउटा हुन्छ नि फ्यान बेसको पनि ठिक छ, जाबीमा पनि कति कम्प्लेनहरू थिए, जति हामी जति पछि गएर जाबी गइसकेपछि इमोसनल भए पनि जति जे गरे पनि प्लेयर रोटेसनदेखि लिएर कति कुरा हो। हामीलाई भित्र ड्रेसिङ रुममा के भएको थियो, ड्रेसिङ रुममा जुन किलियन एम्बाप्पेको जुन कुरा अहिले बाहिर आइरहेको छ, भिनिसियस जुनियरको जुन कुरा आइरहेको छ, जुन कुरा सुन्दा पनि हामीलाई घिन लागिरहेको छ, तर त्यो कतिसम्म ट्रुथ हो भन्ने कुरा हामीलाई थाहा छैन। यसै पनि स्पेनिस मिडियाहरूले कति 2 को 4, 4 को 8, 8 को 12 गर्छन्, we know everything. But जुन कुरा अहिले बाहिर जुन पोर्ट्रेट भइरहेको छ त्यो कुराले हेर्दा त्यो ड्रेसिङ रुमको कुरा गर्दा ओ रियल म्याड्रिडमा पनि यस्तो छ भन्ने तरिकाको गन्ध आइरहेको छ नि त। हो, यही कुरा शान्त गर्नलाई चाहिँ अल्भारो अर्बेलालाई ल्याइएको हो। अनि यसले पनि यस्तो गर्यो भने त म्यान, अब पर्फर्मेन्स वाइजको कुरा गरौँ, लिटरली मैले भने नि सिधै हामीलाई ह्युमिलेट गरेको हो भन्दा फरक नपर्ला। हामीले लास्टमा गोन्जालोले चाहिँ 91 मिनटमा गएर चाहिँ एउटा हल्का भए पनि ओ 2-3 भयो, एक गोलले त हारेछ भन्ने, नत्र त हाम्रो 2 गोलको लिडले मजाले जित्नेवाला थियो होइन। अनि त्यसरी चाहिँ हिजोको म्याच चाहिँ हामीले डिजास्टर खेल्यौँ। र त्यसपछि स्टार्टिङ 11 हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ Vinicius Junior, Gonzalo Garcia, Mastantuono, Valverde, Castrillo, Guler, अनि त्यसपछि जिमिनेज, अनि त्यसपछि एसेन्सियो, हुइसेन, गार्सिया र लुनिनलाई स्टार्ट गराइएको थियो। र जसमा पर्फर्मेन्स वाइजको कुरा गर्नुपर्दा मस्टुतानो ब्रो, जब तिमी रियल म्याड्रिडमा आएका थियौ नि, ओहो अर्जेन्टाइन प्लेयरको मेस्सी पछिको एकदमै ट्यालेन्टै ट्यालेन्टले भरिएको यङ प्लेयर भनेर भनेको थियो। यो प्लेयरको तपाईँले गोल हेरेर ओ ठिकै खेला रहेछ, रेटिङ हेर्दा पनि 7.2 त छ यार, रातो त छैन कमसेकम भन्ने टाइपको फिल होला। तर यो प्लेयरले यति नराम्रो खेलेको थियो नि, मलाई भन्नै छैन क्या, त्यो कुरा गरेर साध्यै छैन क्या। अनि त्यसपछि गोन्जालो गार्सिया त अभियसली ऊ प्रोपर नम्बर 9 हो, उसलाई बल डेलिभरी भयो, मिडफिल्डबाट बल गएपछि उसले हान्ने हो। मलाई भन्छ नि गोन्जालो गार्सियालाई त म यति रेस्पेक्ट छ नि, यो प्लेयरले आफूले बारम्बार गरिरहेको छ, जति स्टार्ट गरिरहेको छ त्यतिमा ऊ स्ट्राइकरले गर्ने काम गरिरहेको छ। हिजोको म्याचमा पनि गोल हान्यो गऱ्यो। त्यसपछि लिएर भिनिसियस जुनियरको कुरा मैले अघि भनिहालेँ, साँडे बनिसक्यो। हिजोको म्याचमा मैले भने नि भिनिसियस जुनियरले त बिचरा लाज हल्का हुन्छ नि, त्यो मुख छोपेर गेमबाट बाहिर निस्किनु पर्ने थियो क्या, त्यस्तो टाइपको खेलेको थियो। आर्दा गुलरको एउटा एसी साइड ठिकै थियो, समटाइम बेटर समटाइम एकदमै ओरस्ट खेलिरहेको थियो। क्यास्ट्रियो अब अभियसली हाम्रो क्यास्टिलाको प्लेयर हो र यसले चाहिँ ठिकै खेलाएको थियो, ठिकै खेलाएको थियो भन्दा पनि नराम्रो खेलाएको थियो। अब फर्स्ट टिममा आएर बल्ल खेलाएको थियो होइन, त्यही भएर यो प्लेयरको बारेमा खासै थाहा पनि थिएन, एक्सपेक्टेसन पनि थिएन। अब भालभर्दे पनि एकदमै ओरस्ट खेलिरहेको थियो र भालभर्देको पोजिसनलाई पनि लिएर उसले भनिरहेको थियो कि अल्भारो अर्बेलाले अब चाहिँ उसले चाहिँ राइट ब्याक खेल्दैन, अब चाहिँ मिडफिल्डरै खेल्छ। र ऊ चाहिँ के अरे के भन्छ हाम्रो जाबी अलोन्सोसँग चाहिँ रिसाउनको एउटा कारणै के थियो भने पोजिसनलाई लगेर भन्ने पनि थियो है। कतिसम्मको यो यथार्थ कुरा हो त्यो कुरा चाहिँ थाहा छैन, बट अब फेब्रिजोले पनि मसला मिसाइरहेको छ ब्याक टु ब्याक होइन। अब यो कति सत्यता हो त्यो कुरा मलाई थाहा छैन। अनि त्यसपछि लिएर डिफेन्सको कुरा त म गर्दै गर्दैन होइन। हाम्रो डिन हाउसेन पनि के भएको पर्फर्मेन्स यस्तो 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 हुँदैछ। हुन त यस्तो पनि हुन्छ, कहिलेकाहीँ राम्रो गरिरहेको बेला चाहिँ प्लेयरहरूको मेन्टालिटी मोरल सबै कुरा हाईमा जान्छ, जब चाहिँ डाउनफल सुरुवात हुन्छ नि कुनै प्लेयर पनि राम्रो लाग्न छोडिदिन्छ क्या। अहिले रियल म्याड्रिडको अवस्था त्यस्तै छ। र यसरी चाहिँ हामी कोपा डेल रेको राउन्ड अफ 16मा सेकेन्ड डिभिजनको त्यो पनि रेलिगेसनको लागि फाइट गरिरहेको टिमसँग हामी हारेका छौँ। र यो टिम यो रिजल्टबाट चाहिँ अभियसली आश भरोसा सबै मरिसकेको छ र यति पनि फिल भइसकेको छ कि हाम्रो सक्यो, हाम्रो सिजन अलमोस्ट डन छ जस्तो मलाई लाग्छ होइन। अब लाग्छ मलाई अल्भारो अर्बेला पनि सायदै धेरै यो टिममा टिक्ला जस्तो मलाई लागेन, यही तरिकाले खेलायो भनेपछि, यही तरिकाको हो भनेपछि। अभियसली अब हेरौँ दुई तिनवटा म्याच अझै पनि अब प्लेयर किलियन एम्बापे यिनीहरू प्लेयरहरू मेन प्लेयर आउन दिउँ, कतिको ड्रेसिङ रुमलाई शान्त बनाउन सक्छ, जुन यी भुस्तिग्रेहरूलाई कसरी शान्त पार्न सक्छ, कसरी आफ्नो कब्जामा ल्याउन सक्छ त्यो भने हेरौँ। अभियसली यो म्याचले त हामीलाई डिजास्टर पुगेको छ। Enough is enough, we are finish and Manchester United fan again we are brother bro.